तपाईँले मान्छेलाई बिमारीलाई कुर्दिन भन्नुभएको थियो हैन, मान्छेलाई हातै हाल्दिन भन्नुभएको थियो, मान्छेलाई त्यो बिमारलाई किन टोक्नुभयो तपाईँले?
दाँतले मात्रै, दाँतले टोकेको छ त त्यो
कहाँ लिएर चिच्याइरहेको छ, आया दुख्यो दुख्यो भनिरहेका छन्, तपाईँले त्यसरी यातना दिने हो बिमारलाई? अस्तिको जुन तपाईँले उपचार गर्नुभएको बिमारी कहाँ लिएर रुइरहेको थियो, त्यो बिमारी ठिक भयो कि भएन?
भयो।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँको भिडियोहरू देख्दाखेरि तपाईँलाई धेरै नराम्रा नराम्रा कमेन्टहरू पनि आएका छन् भनेदेखि कतिपयले राम्रो कमेन्ट पनि गरिरहेका छन्, किन आयो होला जस्तो लाग्छ तपाईँलाई? नराम्रो कमेन्ट चाहिँ किन गरे जस्तो लाग्छ?
मलाई लाग्दैन त्यस्तो नराम्रो आए पनि के जस्तो लाग्छ।
केही जस्तो लाग्दैन, गर्नेले गर्छ।
गर्नेले गर्छ नि।
एउटा प्रश्न ठ्याक्कै सोध्न मन लाग्यो क्या,
सोध्नुहोस् हजुर, किन एउटा 10वटै सोध्नुहोस्।
तपाईँले मान्छेलाई बिमारीलाई कुर्दिन भन्नुभएको थियो हैन, मान्छेलाई हातै हाल्दिन भन्नुभएको थियो, मान्छेलाई त्यो बिमारलाई किन टोक्नुभयो तपाईँले?
मैले टोकेको हो त त्यो,
के गर्नुभयो त? मान्छे चिच्याइरहेको छ, टोक्दाखेरि मरि मरि कहाँ लिएर चिच्याइरहेको छ, आया दुख्यो दुख्यो भनिरहेका छन्, तपाईँले त्यसरी यातना दिने हो बिमारलाई?
मैले त त्यसको शरीरको भेद पो निकालेको त, त्यसको शरीरको भूत प्रेत पो निकालेको त अनि टोकेर। अनि कहाँ मैले टोकेर खाएको हो त त्यो?
भेद निकाल्दाखेरि दाँतै गारिने गरेर टोक्नुपर्छ?
कहाँ दाँतले मात्रै, दाँतले टोकेको छ त त्यो त अलिकति साइनो मात्रै पो गरेको त अनि।
तपाईँको सर्पले पनि टोक्दै थियो टाउकोमा, कपाल तान्दै थियो,
त्यो सर्पले अब त्यसको भूत प्रेतलाई हटाएको नि,
त्यसरी टोक्नै पर्छ र? भेद निकाल्दाखेरि त्यो तरिकाले टोक्नै पर्छ मान्छेलाई?
टोक्नु त पर्छ त।
त्यो कहाँ लिएर रुएको छन्, त्यो किन रुएको? तपाईँले टोकेर रुएको होइन?
त्यो काले त त्यो आफै आत्तिएर डरले अब कालेको नि त।
तपाईँले टोकेर रुएको होइन र?
होइन, मैले टोकेर होइन,
होइन, कुनै पनि बिमारीलाई यसरी टोक्दाखेरि भेद निस्किन्छ?
ननिस्किएदेखि त निको हुन्छ त। अनि
तपाईँले त्यो टोकेको बिमारी निको भयो कि भएन?
अब कति भए त्यतिकै निको भएन भनेर आएको छ त, सबै निको भइरहेछ त।
अस्तिको जुन तपाईँले उपचार गर्नुभएको बिमारी कहाँ लिएर रुइरहेको थियो, त्यो बिमारी ठिक भयो कि भएन?
भयो, त्यो बिमारी भोलिपर्सि बोल्न आउँछ यहाँ,
भनिसकेपछि त्यो मिडियामा प्रत्यक्ष रूपमा देखाउनुहुन्छ तपाईँले।
देखाउँछु।
कतिपयले चाहिँ ड्याम कि ड्याम कुट्छन्, कतिपयले त्रिशुलले घोपेरै मारिदिन्छन्, तपाईँ चाहिँ गुराम कि गुराम टोक्नु हुने रहेछन्।
अनि मैले चाहिँ त्रिशुलले घोचेको छ त। अनि
टोक्नु त भयो नि तपाईँले,
टोकेको त अब त्यो त भेद निकाल्नु पऱ्यो नि त। अनि त्यो दाँतले त मैले टोकेकै छैन नि त।
दाँतले गुराम
अनि यसरी मुख लाएर हटाउनु पऱ्यो नि त, हातले हटाउनु पऱ्यो, मुखले हटाउनु पऱ्यो।
अनि जोरले कहालिरहेका छन्, तपाईँसँगै जुधिरहेका छन् त्यो बिमारी त।
त्यो त डरले, अब डरले जुधिहाल्छ नि, कालिहाल्छ नि डरले।
त्यो मान्छे नै डराएको कि मान्छेभित्र केही बसेको?
अब त्यसको शरीरमा अब भूत प्रेत होला, त्यो मान्छे बिमारी चाहिँ कलेको होइन कि त्यसको आफैभित्र भएको भूत प्रेत चाहिँ कलेको हो नि।
तपाईँसँग त जुधे पनि नि बिमारी त, हाना हानै पऱ्यो झन्डै,
हो, बिमारी जुधेको होइन नि, त्यसको शरीरमा भएको भूत प्रेत चाहिँ जुधेको नि मसँग।
भूत प्रेतसँग चाहिँ हाना हानै भयो।
हानाहान त हुन्छ नि, हानाहान नभए निको हुन्छ।
मन्त्र हाना हान कि जस्तो ज्ञानले हाना हान, मुड्कीले हाना हान चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न कहिलेकाहीँ?
ज्ञानले तपाईँले देख्नु भएको छ मुर्कीले हानाहान गरेको?
अस्ति त क्रापै टोकेको देख्यो, जोर जोरले कालिँदै थियो, हामी त अचम्ममा पऱ्यौँ, किन टोक्नुभयो माताजीले, बिमारलाई हातै हाल्दैन भन्ने माताजी त्यति राम्रोसँग बोल्नुहुन्थ्यो भनेदेखि त्यही बिमारीलाई क्रापै टोकेर लछार पछार पारेर भुग्लुकै ढलाइदिनु भयो नि त।
अनि त्यो त मैले क्रप टोकेको हो त, मैले भूत प्रेत पो हटाएको त। अनि
भूत प्रेत हटाउनुको लागि टोक्नु भयो,
तपाईँको आँखाले चाहिँ मैले टोकेर खाएको देख्नुभयो?
दर्शकले सबैले त्यही देखिरहेका छन् त।
त्यो त मैले भूत प्रेतहरू पो हटाएको त। अनि मैले टोकेको त त्यो क्रप क्रप टोकेको होइन त, हटाएको हो नि।
ए हटाएको मात्रै, मुख मात्रै लिएर जानुभएको, टोक्नु चाहिँ भएको छैन।
टोक्न त हल्का मुख लगाइहाल्छ नि,
अनि त्यो दाँतै गारेको जस्तो कहाल लिएर चाहिँ अब मरे कि मरे भनेर चिच्याइरहेका थिए।
दाँत त काटेको छैन, दाँत काट्यो भने घाउ चोट भइहाल्छ नि।
घाउचोट केही पनि छैन भनेपछि तपाईँले नराम्रो कमेन्टहरू चाहिँ किन गर्छन् त?
छैन, त्यो जसले अब गर्नु सक्दैन त्यसले गर्छ,
जसले गर्न सक्दैन त्यसले गर्छ।
त्यसले गर्छ।
त्यस्ता व्यक्तिहरू पनि बिमारी भएर आयो भने त्यसलाई पनि टोकिदिनुहुन्छ तपाईँ,
अब त्यसको अब कस्तो व्यथा रहेछ, अब टोक्ने व्यथा रहेछ भने टोकिदिनुपर्छ,
अनि सर्पले पनि टोकाइदिनुहुन्छ। सर्प पनि त्यहाँनिर जुन घाँटीमा बेराएर सर्पले पनि त्यो वरिपरि घुमेर कपाल सपाल तानेर टोकेका छन्, त्यो सर्पले साँच्चीकै टोकिदियो भने त्यो मान्छे बिमारी मर्दैन?
मर्दैन। मऱ्यो भने त्यो मर्नुपर्ने त, कोही मऱ्यो त? तपाईँले देख्नु भएको छ त कपालमा लुचेको मऱ्यो त त्यो?
कहिलेकाहीँ त सर्पले पनि टोकाइदिनुहुन्छ क्या? कतिपय धामी झाँक्रीले त गोमन सर्प समाएर लिएर आउँछन् रे, टोकाइदिन्छ रे त्यो बिमारीलाई। के हो यो?
मैले टोकाइदिएको देख्नु भएको छ तपाईँले?
ए टोकाउनु भएको छैन, आफै टोक्ने तपाईँ,
म आफै टोक्ने नि।
त्यहाँको भूतप्रेतहरू निकाल्ने।
अनि
जति पनि तपाईँले नराम्रा कमेन्टहरू गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ माताजी तपाईँ?
तिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलादेखि नै त्यसले अब जति नराम्रो कमेन्ट गर्छ नि त्यसको सन्तान पुत्रदेखि लिएर सबैले पछि एकान्तसम्म नि त्यस्तै होस् होइन,
त्यस्तै होस् भन्नाले नराम्रो होस्।
नराम्रो होस् होइन, त्यही अब नराम्रो अर्कालाई नराम्रो नराम्रो भन्ने बोली जाने, नराम्रो नराम्रो कमेन्ट लेख्ने शब्द मात्रै त्यही जाओस्, ध्यान त्यही मात्रै जाओस् भन्न चाहन्छु।
अनि झन् सबैले तपाईँले नै नराम्रो कमेन्ट गर्ने भयो त तिनीहरूले फेरि।
धेरै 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 धन्यवाद भन्छु म त्यसलाई चाहिँ।
जुन राम्रा कमेन्टहरू कतिपयले बुझेर तपाईँलाई राम्रो कमेन्टहरू गरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई राम्रो कमेन्ट गर्नेहरूलाई धेरै धेरै अब उनीहरूलाई धन्यवाद भन्न चाहन्छु। देशदेखि विदेशदेखि हुने हेर्ने मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट दुखी नरहन् सुखी रहन् भन्न चाहन्छु।
थोरै बताइदिनुहोस् न, यो कस्तो कस्तो बिमारीहरूलाई चाहिँ त्यो टोकेर निकाल्नु पर्ने हुन्छ, त्यसको विषयमा बताइदिनुहोस् न।
यस्तो हुन्छ अब त्यो पागल हुनेहरू, त्यो अस्तिको जुन बहिनी छ नि उसको दिमाग ठिकमा थिएन, हल्का ऊ पागल पनि थियो क्या, कुराहरू ठिकमा गर्थेन।
हजुर हजुर, ए हजुर, त्यो शरीरमा केहीले गर्दाखेरि त्यस्तो हुन्छ कि के हुन्छ खासमा?
अब हजुर हजुर, अब उसको शरीरमा यस्तै अब भूतप्रेतहरू कुनै आत्माहरू पेसेको त्यस्तो हुन्छ क्या। अब यस्तै छोप्ने काम्ने बौलाउनेहरू त्यस्तोलाई ठिक पार्छु। अब यस्तै अब कुनै अब बिमारी भएर आउने बौलाएर जाने, कुनै अब छोप्ने काम्नेहरू हुन्छ नि त।
हजुर,
अब पहिल्यैदेखि बचपनदेखि नै लङ्गडा भएकोलाई गर्दिनँ, पछिबाट लङ्गडा हुनेहरूलाई पनि गर्छु।
त्यो जुन अस्तिको उपचार गर्नुभयो त्यो बिमारी कति वर्षदेखि बिमारी हुनुहुन्थ्यो?
अस्तिको बिमारी कति 5 वर्ष भने 5
5-6 वर्ष अगाडिदेखि बिमारी हुनुहुन्थ्यो। अरू ठाउँमा पनि त उहाँहरू माता झाँक्रीकोमा जानुभयो होला,
कति ठाउँमा गरेरै भएन भनेर आउनुभएको थियो।
यहाँ आइसकेपछि उहाँ अहिले ठिक हुनुहुन्छ।
हजुर, फर्केर आउनु भएको छैन। अस्ति चाहिँ अलिअलि फुक्दिनु न भन्दै थियो, मैले अस्ति दुईचोटि फुक्दिएँ, त्यहाँदेखि आउनु भएको छैन।